बनाउनुहोस् हजुर सादा जिन्दगी, सोचेर जाला नि आधा जिन्दगी। मेरो पनि चञ्चल हुने दिल छ हजुर, जस्तो कर्म उस्तै फल मिल्छ हजुर। भगवान्ले हर आत्मामा जरो गाडेका छन्, दुःख सुख पीर बाधा सबैलाई बाँडेका छन्, त्यसैले त बाँचेको जिन्दगी। यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
सन्चै छु।
कति ह्यान्डसम भएर आउनु भएको छ, शिरमा ढाका टोपी, चिटिक्क परेर कुर्ता सुरुवाल, होइन?
Thank you. हजुर,
आरामै हुनुहुन्छ?
एकदमै सन्चै छु। हजुर आरामै हुनुहुन्छ?
एकदम, म पनि आरामै छु।
यो आज अझै चिटिक्क हुन्थेँ म, थाहा थिएन तपाईँ यति राम्रो मान्छेले इन्टरभ्यू लिनुहुन्छ भन्ने कुरा थाहा भए अझै राम्रो हुन्थ्यो म।
अनि अहिले अब कसरी दिनचर्या कटिरहेको छ हजुरको?
यस्तै कहिले गीत गाउँछु, कहिले आफ्नै काम गर्छु, गुजारा चलाउने काम, कहिलेकाहीँ गीत प्रोग्राम गीत, कहिले फ्री चाहिँ बसेको छैन, गीत सङ्गीततिर नभए पनि अन्य कामहरू गरिरहेको छु।
यो गायन क्षेत्रभन्दा केही वर्ष अगाडि जाऊँ न है, हजुरको बाल्यकालका केही कुराहरू सोध्छु म हजुरलाई, हजुरले भनिदिन सक्नुहुन्छ। बाल्यकाल कसरी बित्यो हजुरको?
यो सायद बाल्यकाल सबैको एउटै बित्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
होइन, भिन्न त हुन्छ नि त, सङ्घर्षमय सुखमय।
बाल्यकालमा कहिल्यै पनि सङ्घर्ष हुँदैन, बाल्यकालमा कहिले पनि त्यो सङ्घर्ष भएन मलाई चाहिँ, किनभने म घरको जेठो छोरा, मभन्दा पछि सानसाना बहिनीहरू थिए। अब बुवाले ठिकै कमाउनुहुन्थ्यो, हामी जम्मा कति 4-5 जना फ्यामिली हो,
हजुर।
ठिकै थियो। बाल्यकाल त्यस्तो सङ्घर्षमय भएन।
परिवारमा कतिजना हुन्छ?
परिवारमा 2 जना बहिनी, भाइ, म, आमा बुवा, हजुरआमा
ए, हजुरआमा पनि हुनुहुन्छ?
हुनुहुन्छ।
कति वर्षको हुनुभयो?
हजुरआमा झन्डै अहिले 65 को हाराहारीमा।
ए, धेरै यस्तो भारी हुन्छ अनि अब यो लोक गायनतिर लाग्दाखेरि होइन, तपाईँले पढाइलाई पछाडि नै राख्नुभयो कि निरन्तरता दिइरहनु भएको छ?
छैन। पढाइलाई पछाडि नै राखेको छ। एउटा के हुन्छ भने यो करियर, सङ्घर्ष, जिम्मेवारी यो सँगै जाँदाखेरि केही न केही चिज पछाडि छुट्छ नै, केही न केही चिज पछाडि छुट्छ। हामी करियरको दौडाइमा पनि छौँ, सङ्घर्ष पनि छ र साथमा जिम्मेवारी पनि त्यस्तै छ।
सङ्घर्ष भन्नुभयो, सङ्घर्ष थोरै भन्न मिल्छ? कसरी सङ्घर्ष चाहिँ आयो तपाईँको जीवनमा?
सङ्घर्ष जब मैले गाउँ छोडेँ त्यहाँबाट सुरु हुन्छ क्या। जब मैले गाउँ छोडेँ, काठमाडौँ आएँ, एउटा अन्जान सहरमा आएँ, ठुला ठुला बिल्डिङ होइन, अन्जान मान्छे, नौलो सहर, नौला मान्छेको भिडमा आएँ। यो ठाउँ त फेरि बाउले खाने छोराले हेर्ने, छोराले खाने बाउले हेर्ने सहर।
हजुरलाई चाहिँ त्यस्तो किन अनुभूति भयो?
हामी गाउँबाट आउँदा माथि डाँडा यो थानकोटबाट हेर्दाखेरि काठमाडौँ सहर कति राम्रो रङ्गी चङ्गी देखिन्छ, तर यहाँभित्र जब हामी छिर्छौँ नि, काठमाडौँमा जब भिज्छौँ नि, साह्रै निष्ठुरी सहर छ क्या यो। किनभने त्यो सङ्घर्ष काठमाडौँमा हिजो खाना पनि पाइएन, राम्रो लाउन पाइएन, राम्रोसँग हिँड्न पनि पाइएन, होइन।
हजुरले यहाँ खान लाउन बस्नमा धेरै समस्याहरू त जीवनमा आए, सङ्घर्ष नै गर्नु पर्यो।
हजुर,
तर काठमाडौँ छिर्नुभन्दा अगाडि काठमाडौँ छिर्नलाई चाहिँ हजुरलाई के कुराले चाहिँ प्रोत्साहन गर्यो?
यो खासमा नेपाल लोक स्टार चल्दै गर्दा सिजन 1 चल्दै गर्दा म अब गायन क्षेत्रमा उहिलेदेखि रुचि राख्ने मान्छे, आफूभन्दा अग्रज कलाकार दाईहरू, आदरणीय दाईहरूलाई यसो पोस्टरमा देख्दा पनि, टिभीमा देख्दा पनि यो क्षेत्रमा यो ठाउँमा कहिले पुगिन्छ जस्तो आफूलाई फिल हुने हुँदा अब लोक स्टार चलेको छ, म फेरि लोक क्षेत्रकै मान्छे हो, लोकगीत, देउडा गीत, ठाडी भाका खुब गाइन्थ्यो गाउँमा सानो सानो हुँदाखेरि होइन। अनि लोकस्टार चल्यो, अब जाऊँ न त लोकस्टारमा भाग लिन भनेर आइयो। लोकस्टारको बेला त्यही लोकस्टारको कारणले म काठमाडौँ छिरेँ, त्यही लोकस्टारको कारणले आज म यहाँ छु।
लोकस्टारसम्म पुग्नलाई ब्याकग्राउन्डमा कसैले सहयोग गर्नुभयो? साथी सर्कल, फ्यामिलीबाट सपोर्ट त पाउनुभयो होला।
सपोर्ट त पाएँ, सबैबाट पाएँ, तर आउनु लोकस्टारमा आउनु सबैभन्दा ठुलो हात चाहिँ यसमा साथी, अङ्कल होइन, नाता चाहिँ अङ्कल लाग्छ, उमेरले चाहिँ साथी, हामी एउटै सँगै हुर्केका, सँगै पढेका, प्रदीप जेठारा, मेरो प्यारो भाइ पुष्पक विष्ट। जतिखेर मसँग लोकस्टारमा जानलाई पैसा थिएन, त्यो बेला 1000 रुपियाँ जति फर्म लाग्थ्यो। म टिकापुरमा थिएँ, उनीहरू धनगढीमा थियो। टिकापुरबाट धनगढी जानसम्म भाडा थिएन। उनीहरूले हामी छौँ आइज, मैले पैसा छैन केटा मसँग होइन भनेको थिएँ, उनीहरूले हामी छौँ नि आइज भनेर त्यो सबै म्यानेज गराएको थियो क्या उनीहरूले। म आज यो ठाउँमा लोकस्टारमा जानु, भाग लिनु, यहाँसम्म पुग्नु उनीहरूकै हात छ।
उहाँहरूलाई सम्झिन तपाईँले एकदमै प्रिय तरिकाले सम्झिनु भएको छ होइन? उहाँहरूले गर्नुभएको त्यतिखेर एउटा साथीले सपोर्ट गरेर फाइनेन्सियली पनि एउटा 1000 रुपियाँको फर्म भरेर होइन, यहाँसम्मको यात्रा त पक्कै सहज त थिएन, त्यही पनि साथी सहयोगको भरोसा नै तपाईँ लोकस्टारमा आउनुभयो होइन?
एकदम हो, एकदमै एकदम।
आफूसँग पैसा भएर सायद त्यो लोकस्टारमा यहाँसम्म आउनुभएको भए त्यो भ्यालु पनि हुँदैन थियो होला सायद, तर साथीभाइले प्रोत्साहन गरेर गर नि त, तपाईँमा भएको क्षमता देखेर हो नि त। भनेपछि लोकस्टारमा आउँदाखेरिका स्मरणहरू राम्रा पनि होलान्, नराम्रा पनि होलान्, बताइदिनु न।
छन्, धेरै छन्, राम्रा पनि छन्, नराम्रा पनि छन्। कतिले त भन्छ गीत गाएर के गर्छस्, कतिले त भन्छ कलाकारिता क्षेत्रबाट पेट पालिन्छ भनी भन्छ क्या होइन।
पालिँदो रहेछ त पेट।
अनि मेरै गाउँमा पनि मलाई गीत गाएर के गर्छ त, मेरो छोरा विदेश छ, मेरो छोराले यति पढेको होइन भन्छन् क्या अहिले पनि। अनि त्यो म कसैको कुरा सुन्दिनँ फेरि, म चाहिँ सबैको कुरा के के बोल्छन् आनन्द सुन्छु। म मेरो मनले जे भन्छ त्यही गर्छु। अनि गाउँमा पनि किन गीत गाउनु पर्यो भन्ने थियो, तैपनि कसैको कुरा सुनेन, लोकस्टारमा आइयो होइन। अब रमाइला पलहरू, नचिनेको मान्छेसँग चिनजान भयो, नछिरेको सहरमा छिरियो। जिन्दगीमा एउटा सबैको सपना हो त्यो स्टेजमा चढ्ने, त्यो स्टेजमा चढियो, नयाँ मान्छेसँग भेट भयो होइन, त्यही नै हो रमाइलो पल।
सायद म लोकस्टारमा नआइकन पढाइ क्षेत्रलाई नै निरन्तरता दिइराखेको भए चाहिँ मलाई राम्रो हुन्थ्यो भन्ने कहिले लाग्छ?
म पढाइमा खासै गतिलो थिइनँ कि म पढाइमा चाहिँ खासै गतिलो थिइनँ। मलाई यो सबैभन्दा सरकारी जागिर मन पर्दैन।
किन?
खोइ किन हो, मलाई चाहिँ यो आर्मी पुलिस भएर अनि सधैँभरि त्यो कसैको अधीनमा क्या, त्यो कसैको मुठीमा बाँधिन, त्यो चाहिँ मलाई मन पर्दैन। म चाहिँ फ्रिडम, मलाई चाहिँ फ्रिडम नै चाहियो। म जे गरे नि आफ्नै मर्जीले गरौँ जस्तो लाग्छ क्या मलाई।
त्यसैले लोकस्टार आउनुभयो, लोकस्टारमा दुःखहरू पनि पाउनुभयो होला। के लोकस्टारमा पैसाको चलखेल हुँदो रहेछ?
त्यो त अब भोट गर्दाखेरि त पैसा त लागि नै हाल्छ, किनभने भोट गर्दाखेरि 6 रुपियाँ समथिङ कति कति 5 रुपियाँ कति कति काट्थ्यो एउटा भोटको।
हजुर।
भनेपछि अब यत्रो मान्छेले भोट गर्छ, त्यहाँबाट पैसा त काटिहाल्छ नि। पैसाको चलखेल यताउति भन्ने कुरा हुँदै होइन नि त्यो त।
साथी सर्कल, आफन्त, चिनेका नजिकका मान्छेहरूले थुप्रोले सपोर्ट गर्नुभयो है।
गर्छ गर्छ। त्यो भोट गरेरै आज टप 5सम्म परियो।
हजुरले लोक स्टारमा त आफूले लगानी नगरे तापनि गर्नुभयो होला, देखिने तरिकाले पनि गर्नुभयो र नदेखिने तरिकाले पनि गर्नुभयो होला, होइन?
गर्नुभयो, धेरैले गर्नु।
तर हजुरलाई ऋण लाग्यो कि लागेन?
ऋण त यस्तो छ, अब ऋण त लागि नै हाल्छ होइन।
हजुर।
मान्छे अगाडि बढ्न जसलाई नै रहर लाग्छ। हामी एउटा खुड्किला चढ्यो भने ऊ माथि मन्दिर छ होइन,
हजुर,
माथि मन्दिर छ, हामी मन्दिरमा दर्शन गर्न गएपछि त्यो खुड्किला अप्ठ्यारो छ भनेर हामी तल आउँदैन, जसरी पनि चढ्नै पर्छ, मन्दिरमा पुग्नै पर्छ कि, चाहे कष्ट किन नहोस्।
आउँदैन।
हो त्यो भएको कारणले ऋण त लाग्छ अभियसली, यताउतिबाट के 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 गर्दा आफूलाई उ गर्दाखेरि ऋण लागिहाल्छ।
तिर्दै हुनुहुन्छ ऋण?
तिर्दैछु, कतिको गाली पनि खाँदैछु,
गाली खाएँ भन्नुभयो, खाँदै पनि छु भन्नुभयो, होइन?
खाँदैछु, खाँदैछु। हजुर।
त्यो चाहिँ किन?
अब कसैको पैसा लिएर नदियो भने चाहिँ मान्छेले अभियसली गाली गर्छन्। अब त्यो बेला लोक स्टारको बेला कतिपय मान्छेहरूले सपोर्टर गाउँले उहाँले मलाई ऋण दिनुभएको थियो क्या, मैले तिर्न सकेको छैन,
हजुरले ऋण माग्नु भएको थियो कि उहाँहरूको स्वइच्छाले दिएको ऋण पनि फेरि हजुरले नै माग्नुभयो?
मागेको थियो, अब तिर्न सकेको छैन, कतिपयको तिर्दैछु होइन। अब म आफै काठमाडौँमा बस्न खान गाह्रो थियो त्यो बेला भनेपछि मैले त्यो बेला ऋण चाहिँ कसरी तिर्न सक्छु?
ऋण पनि तिरिरहनु भएको थियो त्यो समयमा, होइन? खाना बस्नलाई पनि हजुरलाई समस्या आइरहेको थियो, तर यी सबै कुराहरूलाई चाहिँ कसरी म्यानेज गर्दै लिएर जानुभयो?
त्यो त मान्छेलाई जहाँ इच्छा त्यहाँ उपाय पऱ्यो भने चाहिँ नहुने भन्ने चिज छैन। त्यो बेला काठमाडौँमा मैले अगाडि कहिले जिन्दगीमा दुःख पाएको छैन, अहिलेसम्म मैले दुःख पाएकै थिएन। जब म काठमाडौँमा छिरेँ, लोक स्टारमा आएँ, मलाई ऋण भन्ने कुराले ज्वरो आउँथ्यो। मेरो घरमा हामीलाई बुवाले पुग्ने कमाउनुहुन्थ्यो, सुनकाम गर्नुहुन्थ्यो,
खाना लाउनलाई दुःख थियो।
खाना लाउनलाई गाउँमा पुग्ने थियो क्या। हामीले चाहिँ अपुग बाउले यो गरिदिन पाए भन्ने थिएन। मानौँ गाउँमा मिठो भनेको चाहिँ मासु के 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 भन्ने होइन, तर हामीले नभनेको बाउले पुर्याउँथ्यो क्या
त्यसैले त बुवा एकदमै घरको पिलरै हुनुहुन्छ।
है। अनि मलाई दुःख के हो थाहा थिएन। जब म लोक स्टारमा छिरेँ, काठमाडौँ आइयो, लोक स्टारमा छिरियो, अलि ऋण लाग्यो। त्यसपछि दुःख के रहेछ त भन्ने बुझ्यो कि। अनि यता ऋण तिर्न पनि परेको छ, आफूलाई खान नि परेको छ, घरबेटीको भाडा तिर्नै पऱ्यो, आफूले खानै पऱ्यो, हिँड्नै पऱ्यो, ऋण तिर्नै पऱ्यो।
यी सबै कुराहरू घरपेटीको भाडा पनि तिर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, आफ्ना आवश्यकताहरू पुरा गर्नु पर्यो भन्नुभयो। त्यो समयमा कसरी पुरा गरिरहनु भएको थियो? केही जबहरू गर्नुभएको थियो कि?
त्यो बेला साह्रै गाह्रो थियो मलाई जब गर्न पनि। भर्खर भर्खर लोक स्टारबाट आउट भएको, अनि दोहोरी साजमा गयो, काम खोज्नलाई गयो, ओहो पबिन्द्र सुनार आयो भन्ने हुन्छ होइन। अनि खाता लगाइदिन्छन्, सम्मान गर्छन्। त्यसपछि काम दिनु न मलाई भन्न आफैलाई नराम्रो लागिहाल्ने रहेछ होइन। जति भोकै बसे पनि बरु भोकै नै बस्छु भन्ने लाग्छ कि होइन। कति दिन त भोकै पनि सुत्यो कि
भोकै पनि सुत्नुभयो है? साथीभाइसँग म आज भोकै छु भनेर पनि भन्न पनि सक्नु भएन त्यो समय।
मैले भनिनँ। साथीभाइलाई किन भनिनँ भन्दा न त उनीहरूले सहयोग गर्छ न त के, तर भोलि बिहान त्यो कमजोरी भन्छ क्या आफ्नो।
हो हो भन्छ।
भोलि एउटाले अर्को कुरा काट्दै जा, यसले त आज खान पाएन हाँस्छ क्या, खिल्ली उडाउँछ। मैले स्वयं मेरै बुवालाई भनिनँ, बुवालाई भने पुगाउनुहुन्थ्यो होला।
हो,
मलाई आज भोकै छु बुवा भनेको भए बुवाले त्यो बेला पैसा पठाउनुहुन्थ्यो होला, केही न केही त गर्नुहुन्थ्यो होला।
स्वयं बुवालाई भनिनँ,
आँट आएन बुवालाई भन्ने।
आँट आएन।
एकातिर त्यति धेरै लोनको पैसा, खाना बस्न समस्या पनि, अर्को थप समस्या बुवालाई सुनाउन मन लागेन हजुर।
लोनको पैसा, मैले त्यो भन्नै चाहिनँ। कति कति दिन त म सडकमै सुतेको छु लोक स्टार पछि क्या। लोक स्टारभन्दा अगाडि त मैले जिन्दगीमा दुःखी भएको थिएन।
सडकमा सुत्या छु भन्नुभयो,
लोक स्टार पछि म सडकमा पनि सुतेको छु क्या,
बाध्यता,
बाध्यता क्या होइन। म किन सुतेको छु त भन्दाखेरि जतिखेर मसँग काठमाडौँमा न जब थियो न केही थियो, कहीँबाट आए इन्कम छँदै थिएन, पैसा आउने चान्स छँदै छैन कतैबाट। घरबेटीले ताला लगाइदियो घरमा,
भाडा नतिरेर।
घरबेटीले ताला मारिदियो। अनि कहाँ सुत्ने त? त्यो बेला साथी कसैले चिनेको थिएन, काठमाडौँमा कोही चिनेको थिएन। त्यसपछि अब के गर्ने त? म मुख दिनभरि यतातिर अनामनगर यता यता कता कता घुम्न गएँ नि। अब साथीहरूले दिनभरि ओहो भन्ने होइन, पबिन्द्र सुनार भन्ने सम्मान गर्ने, भरे गएर सडकमा सुत्न पर्ने, के खाने त, भोकै। अनि घरबाट बाउले फोन गर्नुहुन्थ्यो, बुवाले, के छ कहाँ छ, रुममा छु बुवा भन्थेँ। सुतेस्? अँ सुतेँ। खाना खाइस्? खाएँ भन्थेँ, तर भोकै हुन्थ्यो क्या। अँ खाएँ, भोकै हुन्थेँ म। खाना खाएँ भन्थेँ, भोकै हुन्थेँ म।
भोकै हुँदाखेरि आमालाई सम्झेर रुनुभयो?
रोएको छु।
आमालाई भन्न मन लागेन। अब दुःख पाएको बेलामा त प्राय भनिँदैन पनि आमा बुवालाई, होइन?
बुवा आमालाई भन्यो भने मभन्दा बढी उहाँहरू रुनुहुन्छ।
हो, त्यही भएर नि कति कुराहरू चाहिँ लुकाउनु पर्ने पनि हुन्छ।
कहिल्यै भनिनँ।
र कहिले काठमाडौँको यो आफूलाई समस्या पर्दाखेरि होइन, बस्न खान हिँडडुल गर्नलाई समस्या हुँदा म आफ्नै घर जाउँ, गाउँघर गएर बसौँ जस्तो कहिले लागेन?
हजुर लाग्यो, लाग्छ नि।
अहिले पनि लाग्छ, तर ऋणले गर्दाखेरि कमाउनुपर्छ भन्ने हिम्मत बोकेर अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
कतिपयले त भने तेरो छोरा त बुवालाई भन्ने, तेरो छोरा त अब सिद्धियो होइन, उसँग तेरो छोराले यत्रो ऋण लगायो कलाकारिता क्षेत्रमा गएर, हाम्रो छोराहरूले त यत्रो पैसा कमाएछ भनेर भन्ने रहेछन् कि गाउँमा। अनि त्यो त्यहाँ गाउँमा केही आयो भने बुवाले फोन मलाई गरिहाल्ने हुन् क्या, उसको छोरा त यो भएछ अरे होइन।
हो नि, अब गाउँघरमा हो,
अनि यति त्यो मुटुमा त्यो यति जल्छ नि होइन, अरूले त विश्वास गरेन गरेन लाग्छ क्या होइन।
आफ्नै घरको मान्छेले नि नगर्ने
बुवाले त बरु उसको कुरा सुनिदियोस् क्या, ठिक छ, तर मलाई चाहिँ त्यो दुःखको कुरा, ऊ यस्तो बनेछ अरे यो कुरा नसुनाइदियोस् जस्तो लाग्छ मलाई चाहिँ।
हो। तर सबैले गाउँघरमा पनि सबैले अब फलानाको छोराले गर्दैन भन्दाखेरि त बुवाको आमाको मन पनि त एकदम रोयो होला, छटपट्यो होला।
होइन यस्तो छ, मेरो मान्यता के हो भने आफूमा जे छ जति छ त्यसैमा सन्तुष्टि हुनुपर्छ। अरूले पैसा कमाएको छ, अरूको छोराले पैसा कमाएको छ, उहाँको छोराले नाम कमाएको छ,
हो,
पैसा त आइहाल्छ नि एक दिन, कमाउँछु त म त होइन।
समय नआइकन त केही कुरा पनि पाइँदैन पनि र गुमाइँदैन पनि।
अहिले एकातिर करियरको दौडानमा छु, एकातिर पारिवारिक समस्या पनि छ, स्ट्रगल पनि छ, सबैलाई सँगै लिँदाखेरि गाह्रो भइहाल्छ नि, जसलाई पनि हुन्छ।
जिन्दगीसँग हार खाएर कहिले मरौँ मरौँ जस्तो लाग्यो?
कहिले लागेन
लागेन है।
मलाई जिन्दगीमा मैले यो गर्न सक्दिनँ, मैले यो गर्न पाए हुन्थ्यो, अनि अब त मर्न पाए हुन्थ्यो। मलाई यो मर्ने कुरा त मर्ने मान्छेदेखि पनि रिस उठ्छ होइन।
मर्ने होइन, मर्न खोज्ने।
मर्न खोज्न
फेरि भन्नु मलाई।
मलाई चाहिँ होइन, यो जो मान्छे मर्न खोज्छन् नि, दुःख पाएँ भनेर मर्न खोज्छन्, विष खान्छन्, मलाई यो मान्छेप्रति साह्रै रिस उठ्छ क्या। यो मर्न खोज्नु भनेको हिक्मत कम हो त, कति ठुलो हिक्मत हो त्यो, होइन?
हो नि।
त्यत्रो मर्न खोज्ने, आफ्नो ज्यानलाई नै फाल्न खोज्ने त्यत्रो हिक्मत भएको मान्छेले चाहिँ दुनियाँसँग किन डराउनु, किन हार खानु त?
हो, त्यसैले त बाँचे पो जिन्दगी होइन त।
होइन? बाँच्यो भने त यत्रो अमूल्य जिन्दगी हो। ऋण त हुन्छ त, ऋण हुन्छ, भोलि तिरिएला पनि, होइन? तर मर्ने मान्छे त मरेर जान्छ। त्यो बुढा आमा बाबाहरू के गरेर बस्छन् गाउँमा, छोरा आउला भनेर कुर्या हुन्छ।
बाआमाले घरको जेठो छोरो होइन, अब त नाति नातिना खेलाउनु पर्यो होइन, बिहे गर्नु पर्यो छोरा भनेर कहिले भन्नुहुन्छ?
हजुर,
रहर त अब बुवा आमालाई धेरै नै होला,
दिनकै भन्नुहुन्छ, फोन गरेर दिनकै भन्नुहुन्छ, कहिले बिहे गर्छस् भन्नुहुन्छ, होइन? पहिला म आफै बनेको छैन,
धेरै भन्नु भएको छ। लोकस्टारले त चिनायो नि त,
न मर्न न बाँच्न, बिचैमा
अड्काएर राख्थ्यो।
अड्काइरहेको छ। मरौँ भने आमा बाउ देखिन्छन्, नमरौँ भने यता केही गर्न सकेको छैन, त्यत्रो ऋण छ।
बाआमाले तिमी बिहे गर भनेर भन्दाखेरि पनि कि त तिमीले मन पराएको मान्छे छ भने भन, नभए हामी खोजेर बिहे गरिदिन्छौँ भनेर भन्दा हजुरले कहिले होइन म बिहे गर्दिनँ, मेरो नि कोहीसँग प्रेम सम्बन्ध छ, अहिले म गर्दिनँ भनेर भन्नुभएको छ?
त्यस्तो भनेको छैन, मैले चाहिँ गरौँला नि बिस्तारै भन्छु। त्यही हो।
अलिकति जेठो छोरा भएपछि जिम्मेवारी पनि काँधमा धेरै नै हुन्छ।
यो बिहेको कुरामा चाहिँ कस्तो हुने रहेछ भने, या त 18, 19, 20 को हार त्यो उमेरमा चाहिँ बिहे गऱ्यो भने गरे गरे हुन्छ हुने रहेछ कि। त्यो उमेरमा बिहे गऱ्यो भने मान्छे बिहे गरेर पनि सेटल भइसक्छ। जब हामी 22 वर्ष नाग्छौँ, 22 वर्ष पुरा भइसकेपछि त्यो सोच आउँदैन अलिकति।
बिहे गर्ने इच्छा नै हुँदैन, चाह मर्दो रहेछ, चाह मर्दो रहेछ।
किनभने त्यो चाहभन्दा पनि त्यसपछि इच्छा चाहनाहरू केही बाँच्दैन, किनभने जिम्मेवारी पनि हुन्छ, स्ट्रगल हुन्छ, अब केही बनेर केही गरौँ न भन्ने हुन्छ। त्यो सोच्दा सोच्दा आज गयो भोलि गयो, दिन गएको थाहा नहुने।
हजुरले अघि भन्नुभएको थियो घरपेटीले ताला लगाइदिएर रोडमा पनि सुतेछु भन्नुभयो, त्यसपछि के भयो?
अब म एक हप्ता करिब म रोडमै सुतेको छु। अनि अब त त्यो एक जोर चप्पल थियो, होइन?
लुगाहरू नै झिक्न पाउनु भएन,
एक जोर चप्पल थियो लगाएको खुट्टामा, एक जोर कपडा थियो, रोडमै सुतेको छु, मास्क लगाएको छु, होइन? सुत्ने, अनि दिनभरि बरु यताउति हिँड्ने। त्यो बेला मैले विनोद बाजुरेल दाई हुनुहुन्छ, एरेन्जर विनोद बाजुरेल दाई हुनुहुन्छ, उहाँले मलाई धेरै ठुलो गुण लाउनु भएको छ त्यो बेला। मैले साँझतिर 9 बजीतिर एक हप्ता पुगिसकेपछि अब त अति नै भयो नि त, कति रोडमा सुत्नु। साँझतिर दाइलाई फोन गरेको थिएँ, दाइ यस्तो यस्तो भनेको थिएँ,
ए समस्या सुनाउनु भएको थियो।
सुनाएको थिएँ। दाइले त्यसपछि केही नबोलेर मलाई कराउनु भयो क्या एकचोटि चाहिँ, अनि हिजो अस्ति नै भन्न सकेको थिएन भन्नुभएको थियो। त्यसपछि उहाँले पैसा दिएर मैले भाडा तिरेको छु त्यो राति, भाडा तिरेँ अनि गएर सुतेँ कि। अब गएर सुतेँ, फेरि रुममा ग्यास पनि छैन, सकिएको छ, अब के खानु त होइन, चामल चाहिँ छ फेरि।
ग्यास नभएर आपत पऱ्यो।
ग्यासको त्यो बेला 1320 रुपियाँ पर्थ्यो, अनि त्यो बेला 1320 रुपियाँ थियो, मसँग ग्यास थिएन, 500 रुपियाँ खल्तीमा थियो।
सस्तै अहिलेको तुलनामा अलिक महँगो
मैले त्यो पाउरोटी, यति पाउरोटी किन्ने, त्यो पानीसँग भिजाएर खाने बिहान बेलुका टक्कै भिजाएर खाने। अनि कहीँ काम पऱ्यो जस्तै म माछा पोख्ने कोटेश्वरतिर कलङ्कीतिर काम कहिले काहीँ अनामनगर यताउति जहाँ पनि म काठमाडौँ कुनै पनि ठाउँ नहोला म पैदल नहिँडेको, गाडी भाडा हुँदैन।
समस्या त अब अरूलाई भन्ने कुरा पनि भएन।
मैले अगाडि दुःख कहिल्यै पाइनँ क्या, जब लोकस्टार पछि पाएँ क्या, त्यही त गाडी भाडा थिएन। म टोयलेट यो सार्वजनिक शौचालयमा जाँदाखेरि पनि 5 रुपियाँ नभएर म गएको छैन।
खल्तीमा 5 रुपियाँ छैन। म सार्वजनिक शौचालयमा पनि गइनँ। साथीहरूले लिन 5 रुपियाँ शौचालय जान्छु भन्नु भएन। अनि कहिलेकाहीँ यतातिर आएको बेला सबैजना अब कहिले गाडीमा आउने, पठाउमा आउने, म चाहिँ हिँडेरै आउँथ्यो। अनि साथीहरूले केमा आइस भनेपछि पठाउमा आएँ भन्थेँ म चाहिँ होइन। अनि भरे फर्किँदा सबैले पठाउ बुक गर्ने, मेरो त पठाउ आइसक्यो भन्ने, म चाहिँ मैले बुक गर्छु ऊ परेपट्टि आउँछ भन्ने, उनीहरू पठाउमा चढेर गइसकेपछि म लुइँ लुइँ हिँडेर जान्थेँ। राति जतिखेर होस्
साथीहरूलाई मलाई यस्तो समस्या परेको छ भनेर पनि भन्न नि मन लागेन।
भन्न नि मन लागेन। अनि यो साथीहरूले खाजा खाँदै गर्दा कि खाम भन्ने, अब खाजा सबैले खायो भने त अब पैसा पनि सेयरिङ गरौँ भन्ने हुन्छ नि त। त्यसपछि भोक चाहिँ साह्रै लागेको हुन्थ्यो क्या, साह्रो भोक लागेको हुन्थ्यो। अनि अब पाउरोटी खाएर बसेको छु घरमा पनि रुममा पनि। अब दिउँसो खाजा खाऊँ भन्छन् साथीहरू, भोक त लागेको हुन्छ, पैसा हुँदैन खल्तीमा। मैले त खाएर आएको केटा, तिमीहरू खा भन्थ्यो क्या, मैले त खाइसक्यो तिमीहरू खा भन्ने। अनि उनीहरूले चाहिँ खान्थ्यो खाजा,
खाजा खाऊ न त भनेर पनि भने तापनि आफूसँग पैसा नभएर नखाइकन बस्नुभयो।
खाइनँ, खान्दैन म चाहिँ खान्न, मैले खाइसकेँ तिमीहरू खाऊ भन्ने। अनि भरे फर्किँदा म चाहिँ उ यहाँबाट जान्छु है भन्ने, हिँडेर जाने। त्यसपछि
हिँडेरै कति दिन बिताउनु भयो?
मैले त 1-1.5 वर्षै बिताएँ नि
1.5 वर्षसम्म हिँडेरै यात्रा गर्नुभयो?
मैले। पठाउ पनि गरेँ। त्यसपछि चाहिँ सुनकाम गरेँ। अनि दोहोरीमा काम नपाउँदा सुनको काम गरेँ। सुनको काम गरिसकेपछि बल्ल अनि बाइक किनेँ।
आफैले किन्नुभयो? पैसा क्यास दिएर किन्नुभयो कि क्यास दिएर किन्नुभयो?
क्यास दिएरै। त्यसपछि मैले पठाउ पनि गरेँ। अनि पठाउ गरिसकेपछि कतिपय मान्छेले त तपाईँ पनि पठाउ भन्थ्यो क्या होइन, तपाईँ पनि पठाउ भन्थ्यो, भन्थेँ मैले चाहिँ। अनि मैले दोहोरी साँझमा पनि काम गरेँ यता कोटेश्वर बानेश्वर एरियातिर। त्यसपछि चाहिँ
पठाउ गर्दाखेरि सबैले चिन्नु पनि हुने होइन, असहज महसुस त भयो होला, तर त्यो पछाडि पनि बाध्यता थियो नि त,
असल थियो। अब बाध्यता त्यही त हो नि, अब ऋण तिर्नै पऱ्यो। कतिपयले फोन गर्छ, कतिले गाली गर्छ होइन, के पुलिस केस गर्छु भन्छ, फोटो हालिदिन्छु भन्छ। मैले पैसा खाएर त भागे होइन नि त। अब मेरो बाध्यता परिस्थिति के छ उहाँहरूलाई थाहा छैन नि त
भन्नु पनि भएको थिएन होला।
होइन। भने पनि बुझ्दैन क्या कतिपय मान्छेले, समस्या तेरो हो नि हाम्रो होइन नि भन्ने हुन्छ क्या, कतिपयले बुझ्दैन नि त। मलाई यो कहिले, मलाई जिन्दगी आफूदेखि कहिले हार खाइनँ, म गर्न सक्छु भन्ने सधैँ। म चाहे एकै हप्ता सडकमा सुतेँ, एक थोपा आँसु आँखामा झारिनँ।
सडकमा सुत्दाखेरि पनि
म भोकै सुतेँ, एक थोपा आँखामा आँसु झारिनँ। मैले आफूलाई कहिल्यै पनि कमजोर म गर्न सक्दिनँ कहिल्यै ठानिनँ। म अहिले पनि ठान्दिनँ। चाहे म ऋण छ, धेरै ऋण छ, म ऋण तिर्न सक्छु, एक दिन राम्रो मान्छे बन्न सक्छु होइन, ऋण फाइनल गर्छु, म गर्न सक्छु, विदेशै नगएर पनि म यहीँ राम्रो गर्न सक्छु भन्ने आँट छ। त्यो भइसकेपछि मलाई गलत कदम चाल्ने होइन कि त्यस्तो मलाई कहिले सोचै आउँदैन, मलाई चाहिँ कहिले आउँदैन।
अहिले अब सङ्घर्षका कुराहरू त धेरै गऱ्यौँ हामीले होइन, हजुरको गीत रेकर्डिङहरू कतिको भइरहेछ?
हजुर छैन। यहाँ यस्तो छ, आफैले लगानी लाएर गीत गर्ने क्षमता मेरो छैन होइन, अरूले मलाई दिँदैनन्, खोइ त्यो किन म नसोध्नुहोस् तपाईँ होइन। अब आफैले लगानी लाएर अडियो गरौँ, अडियो त म गर्न सक्छु, भिडियो कसले गरिदिने त, होइन? अडियो म गरौँला, भिडियो कसले गर्छ? अनि अडियो गर, एक वर्ष बस, त्यो अडियो पुरानो भइसक्छ, त्योभन्दा राम्रो अर्को आइसक्छ।
अनि कसरी दिनचर्या आफ्ना दैनिक आवश्यकताहरू दोहोरी साँझबाट नै परिपूर्ति गर्नु भएको छ कि अरू पनि केही काम गरिरहनु,
अहिले दोहोरी साँझ छैन।
केही व्यवसायमा लाग्नु भएको छ?
अहिले मैले कहिलेकाहीँ सुन पसलमा काम भएपछि त्यहाँ गर्छु, सुन पसलमै काम गर्छु। काम भएन फ्री भएको दिन चाहिँ म पठाउ नै गर्छु। अझै पनि
अब म त हजुर
मुखमा मास्क लगाउँछु होइन, मास्क लगाउँछु, हेलमेट लगाउँछु, कसैले चिन्दैन।
त्यसरी पनि आवश्यकता पुरा गर्नुहुन्छ।
बाँच्न पर्यो, खानै पर्यो। म यस्तोमा गएको भनेर त्यो केही हुँदैन। नेपाल लोक स्टारले त एउटा त्यो नाम मात्र दिएको थियो, खान दिएको थिएन नि त। खाना त नामले खाने होइन।
तर कतिजना लोक स्टारबाट नै राम्रै कमाइ नै गरिरहनु भएको छ, चलि पनि रहनु भएको छ। यो भाग्यको खेल नै हो कि सङ्घर्ष नगरिकन त केही कुरा नै पाइँदैन भन्ने उदाहरण त
त्यो यस्तो छ, यहाँ कसैले पनि केही नगरेर खाना पुगेको छैन।
मिहिनेत त गर्नै पर्यो।
काठमाडौँमा केही नगरेर खान गाह्रो छ। म गीतै मात्र गाउँछु कि त चल्नु पऱ्यो, राम्रै चल्नु पऱ्यो। त्यो चल्नलाई लगानी पनि चाहिन्छ, चलाउनै पर्छ
त्यो लगानीले अड्किनु भएको छ।
होइन। अनि कि राम्रै चल्न पऱ्यो, गीत गायकीले खान्छु, गायकै भएर खान्छु भने त्यो कुनै दिन होला।
सङ्घर्ष अहिले पनि गरिरहनु भएको छ होइन, निरन्तर चलि नै रहेको छ। आमालाई एकातिर राखेर बुवालाई अर्कोतिर राखेर बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
यो त कसैको पनि बयान त अब बयानै हुँदैन नि यसको त।
आमाले गरेको सङ्घर्षको पाटो अलग होला,
अब भन्छन् नि कतिपयले, हुन त आमाको वर्णन बढी नै गरेको देख्छु मैले चाहिँ होइन,
बुवाको अलिक कमै हुन्छ।
बुवाको कमै गर्छन्। बुवा भनेको एउटा खम्बा हो क्या, खम्बा। यो हामी घर मुनिको पिल्लर ढल्यो भने त पुरै घर जान्छ नि होइन। घरलाई टिकाउने भनेको त मेन जग हो नि, पिल्लर। बाउ भनेको त्यो हो क्या।
बुवा घरको जग
बाउ नभए आमा पनि हुँदैन,
सङ्घर्ष हुन्छ,
बाउ नभए आमा पनि हुँदैन। यदि बाउ छैन घरमा भने त्यो घरको बच्चाले पाउने त्यो जुन संस्कार, जुन त्यो फेसिलिटी, जुन उसले पाउने त्यो सुविधा हुन्छ नि, कुनै पनि हरेक कुराहरूमा आमाले दिन सक्दैन, तर दिन्छ। आमाको माया बढी हुन्छ, आमाको आँसु, आमा महान हुन् त्यो म मान्छु। आमाको आँसु चाँडो आउँछ, भावुक चाँडो हुन्छन्, आमा रुन्छन्, ओहो मेरो छोरा भन्छन्, अँगालो हाल्छिन्, रुन्छन्। मान्छेले आमाको आँसु देख्छ,
बुवाको अलिक कम।
बाउ कुनामा गएर रुन्छ, छोरालाई कहिल्यै पनि अँगालो हालेर रुने आँट आउँदैन। म गाह्रोमा छु, बाउ बरु खुट्टामा प्वाल, उसको खुट्टामा प्वाल परोस्, छोराको खुट्टा टाल्छ।
बुवाको कमै वर्णन हुन्छ होइन, शब्दहरू छैनन् बुवाको लागि। तर एउटा बच्चाले आफ्नो सपना बोकेर हिँड्दै गर्दा कति सपनाहरू त आमाले पनि पुरा गरेका छन् नि त होइन।
त्यो मैले बुझेँ, यो बुवाको वर्णन कमै हुन्छ, तर किन हुन्छ भनेदेखि जुन कि शब्दै छैन क्या, वर्णन गर्ने शब्दै छैन क्या।
तर शब्दै नभएर पनि हो।
शब्द नभएर चाहिँ बुवाको वर्णन नगरे हुनसक्छ क्या।
हजुर त सुदूरपश्चिमको, त्यहाँको केही मौलिक गीतहरू होला, गाइदिनु न।
हाम्रो सुदूरपश्चिमको ठाडी भाका ठेट सबैले रुचाउने अरू मौलिकता झल्काउने गीत नै ठाडी भाका। मैले जुन त्यो गीत हमेसा गाउँथेँ, बच्चैदेखि पनि ठाडी भाकै गाउँदै हुर्केको हो। म एउटा थोरै गाउँछु, हाम्रो अग्रज कलाकार पाण्डव विष्ट दाइको गीत मलाई अति नै मनपर्ने।
मरिगया माटी बाँच्दासम्म दुखै दुःख मरी गया माटी। पासो लौकी घाँटी मुर्काट्या र जोगी हौ कि पासो लाउँ कि घाँटी, पासो लाउँ कि घाँटी मुर्काट्या र जोगी हौ कि पासो लाउँ कि घाँटी। Thank you so much.
आहा, कति मिठो शब्द सङ्गीत है, एकदम राम्रो मनै छुने गीत होइन।
Thank you.
हामी अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
बाँचेको जिन्दगी सोमा आउनुभयो, खुसी लाग्यो।
कार्यक्रममा आउँदाखेरि यो बाँचेको पो जिन्दगी भन्ने मैले यो एउटा नाम देख्न बित्तिकै मलाई एउटा याद आयो कि मेरो प्रिय दाइ रामकुमार नेपाल दाइ, उहाँले मलाई त्यो बेला म आफै पनि गाह्रोमा थिएँ, गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्थ्यो। दाइले मलाई भाइ त कोरस गाउन आइज त भन्नुभएको थियो। अनि म स्टुडियोमा आएँ, मुर्चुङ्गामा कुदेरै आएँ म। त्यसपछि दाइले कोरस चाहिँ होइन कान्छा, लिड भोकल नै हो भन्नुभयो क्या।
ए सरप्राइज दिनुभएको तपाईँलाई?
लिड भोकल नै हो भन्नुभयो। मैले गाएको थिएँ बाँचे पो जिन्दगी, हे साथी बाँचे पो जिन्दगी। त्यो चान्स दाइले दिनुभएको थियो। दाइले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। थोरै त्यो गीत म गाउन पनि चाहन्छु।
हस् हस्।
अझै रात बाँचे 9 लाख तारा आकाश देखिन्छ, मरीमा गए हाम्रो नाम भन कुन ढुङ्गा लेखिन्छ। हे साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी, हे साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। Thank you.
आहा, कति मिठो गीत यो त, एकदमै सुपरहिट होइन, चलेको एकदम गीत।
हजुर,
त्यसैले बाँचेको टाइटल पनि हेर्नु न, बाँचेको जिन्दगी यही गीतबाट नै आएको छ होइन, ल्याउनु भएको छ।
बाँचे पो जिन्दगी। हजुर
त्यसैले हामीले सल्फ एन्ड केयर हर्बलबाट चाहिँ हजुरलाई गिफ्ट ह्याम्पर दिन्छौँ, आएको छ, स्वीकार गर्नुहोला।
हजुर, Thank you so much.
यो चाहिँ हजुरको लागि गिफ्ट ह्याम्पर है।
यसभित्र चाहिँ के छ?
यसभित्र
हजुर,
अनियन स्याम्पू छ, यो चाहिँ एकदम कपाललाई साइन गर्ने, चायाहरू एकदम हट्ने होइन, सिल्की बनाउने छ।
ए हजुर हजुर हजुर
यो चाहिँ मैले यहीँभित्रै हालिदिन्छु है।
हजुर
यो चाहिँ तपाईँको तितेपातीको साबुन छ होइन, यो पनि एकदम राम्रो छ, बास्ना मिठो आउँछ यसको पनि होइन,
हजुर, ओ thank you, thank you.
नुहाउन पनि सकिन्छ। र अर्को चाहिँ पेन हिल भन्ने छ, यो चाहिँ अब जोर्नीहरूमा दुलाहरूमा एकदम दुखाइ हुन्छ नि त, त्यसलाई चाहिँ हिल गर्ने हो, यो चाहिँ तेल हो।
हजुर हजुर, ओहो, thank you so much, thank you so much,
ल, यो चाहिँ हाम्रो सल्फ एन्ड केयर हर्बलबाट आएको छ।
thank you, thank you. सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम।
Thank you.
अनि बाँचे पो जिन्दगी कार्यक्रमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने आज मलाई यो ठाउँमा यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यता हाम्रो दर्शकतिर पनि भन्न चाहन्छु, हाम्रो बाँचे पो जिन्दगी कार्यक्रमलाई सबैजनाले धेरै माया गरिदिनु होला, सबैजनाले लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सँगै मलाई पनि माया गर्न नबिर्सिनु होला। हस्, धन्यवाद, नमस्कार।
हस् त।